सबैलाई नमस्कार टक्राउन चाहन्छु। म अर्जुन भुसाल तपाईहरुको माझमा प्रत्यक्ष रूपमा मेरो आधिकारिक पेजमा लाइभमा जोडिएको छु। यो पेजमा पनि सबैजना जोडिनु हुन म आग्रह गर्छु। म केही महत्त्वपूर्ण विषयमा तपाईहरुको माझमा आफ्ना धारणा राख्न आएको छु। विभिन्न तौरबाट सबै जुट्नु भएको छ, सबैको सपोर्टका लागि म कृतज्ञ छु। सबैको साथ हौसलाका लागि म आभारी छु। हामी हरेक अभियानमा छौँ, समाजलाई अझ सबल सक्षम बनाउने अभियानमा छौँ। सबैले बुझ्नु भएको विषय, सबैको मनमा रहेको विषय तपाईहरुलाई थाहा नै छ। नेपाल विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङको म्याद थप गर्ने कि नगर्ने, उहाँलाई निरन्तरता दिने कि नदिने भन्ने कुरामा विभिन्न खालका प्रश्नहरू आइराखेको हामीले सामाजिक सञ्जालमा देखेका छौँ, प्रत्यक्ष रूपमा समाचारहरू हेरिराखेका छौँ। आज जनताको एउटा नायक जसले आज 18 घण्टासम्म लोड सेडिङ भएर आज आम नागरिक पीडामा रहेको अवस्थामा एउटा छलाङ मार्न सफल एउटा कुशल नेतृत्वकर्ता जसले आज यो देशलाई उज्यालो मात्र बनाएनन्, यो देशको एउटा विकासको यात्रा सम्भव रहेछ है, जलविद्युतकै कारणले पनि देश विकासको यात्रालाई अझ नयाँ उचाइमा पुर्याउन सकिन्छ है भन्ने खालको एउटा ज्वलन्त उदाहरण पस्किन सफल एउटा सफल नेतृत्वकर्ता कुलमान घिसिङलाई पुनः कार्यकारी प्रमुखका रूपमा नेपाल सरकारले तत्काल मन्त्री परिषदको बैठकबाट नियुक्ति गरोस्। सुनिएको छ, विभिन्न खालका समाचारहरू पनि भर्खरै आएका छन्, गर्ने कि नगर्ने अन्यल छ, अहिलेसम्म मन्त्री परिषदमा लगिएको छैन भन्ने छ। अब आउने मान्छे कस्तो त? के उसले परिवर्तन गर्न सक्छ? के समाजमा कुलमान घिसिङभन्दा राम्रो काम गर्न सक्छ भन्ने कुनै प्रुफ छ? छैन नि। विगतका पनि देखियो, कैयौँ नेतृत्वकर्ता देखिए, सबै लुटतन्त्र मचाउन, सबै घुसखोरीहरू, सबै भ्रष्टाचारीहरू, सबै एउटा लिप्त भएका, खानामा लिप्त भएका मात्रै नेतृत्वकर्ता आउँदाखेरि आज देशले 18-18 घण्टासम्म लोड सेडिङ खेप्न बाध्य भयो। आम नागरिक त्यसको चेपुवामा परे। आज पढ्ने विद्यार्थीदेखि लिएर सबै नागरिक त्यसको चेपुवामा परे। आज एउटा एसएलसी दिन तयारी गर्दै गरेको, एससी दिन तयारी गर्दै गरेको विद्यार्थीले मैनबत्ती बालेर समेत पढ्नुपर्ने अवस्था भयो। आज विडम्बनाबाट देश गुज्रियो, बत्तीका पोलहरू मात्रै गए तर कहीँ बत्ती बलेन, सीमित ठाउँमा मात्रै बालिए, त्यही पनि लोड सेडिङले गर्दा समाज आक्रान्त भयो, रोयो र त्यसले एउटा सफल नेतृत्व पायो कुलमान घिसिङलाई। उहाँको नेतृत्वपछि आज गर्न सकिँदो रहेछ नि त, परिवर्तन सम्भव रहेछ नि भन्ने एउटा उदाहरण पस्किनु भएको छ। आज लोड सेडिङ अन्त भएको छ, घाटामा डुबेको प्राधिकरणलाई नाफामा उठाउनु भएको छ, अझ विभिन्न परियोजनाहरूको उद्घाटन गर्न बाँकी नै छ। भनेपछि यस्तो एउटा सफल नेतृत्वकर्तालाई हामीले ल्याउन सक्दैनौँ भने अब समाजले के आशा गर्ने, समाजले कोबाट के आशा गर्ने भन्ने कुरा निकै महत्त्वपूर्ण र चोटिलो प्रश्न बनेको छ। आज देशका यो देश यति धेरै सम्भावनाको देश हो, उर्वर खानी हो, यो देशलाई बनाउन चाहने हो, यो देशलाई सुन्दर बनाउन चाहने हो भने धेरै खालका हामीमा ऊ छन्, विशेषता छन्, धेरै एउटा सम्भावना छन्, धेरै अवसरहरू छन्, तर त्यसलाई सही सदुपयोग गरिदिने, सही बाटोमा डोराउने नेतृत्व देशले पाउन सकेन र देश आज यो ठाउँमा रहेको हो। आज नेपाल कहाँ छ हामी कल्पना गर्न सक्छौँ। अब हामीले खोजेको विकास के हो, अझ अब हामीले खोजेको समृद्धि के हो भन्नेतर्फ हाम्रो ध्यान जानु जरुरी छ। हामी खालि सामान्य बाटो बनाएका मात्रै कुराले देश विकास होइन। आज देश विकास अब नयाँ चरणले जानुपर्छ। कुलमान घिसिङ जस्ता नेतृत्वकर्ताहरू हरेक क्षेत्रमा आउन सक्नुपर्छ, तब मात्रै देशले एउटा नयाँ काँचुली फेर्न सक्छ, नयाँ किरणको नयाँ रक्त संसार फेर्न सक्छ। त्यसरी आम नागरिक जुटौँ, आम नागरिकले दबाब सिर्जना गरौँ। तपाईँहरू सबैले सामाजिक सञ्जालमा यी भिडियोहरू सेयर गरिदिनु होला। तपाईँको एक सेयरले दबाब बढ्न सक्छ, तपाईँको एक कमेन्टले दबाब बढ्न सक्छ। नागरिक दबाब जस्तो पावरफुल, नागरिकले दबाब गर्ने हो भने, नागरिकले दबाब दिने हो भने त्यसलाई कसले गर्छन्? आज हामीले नै भोट हालेर हाम्रै जनता, हामी जनताले नै चुनेर पठाएको नेतृत्वकर्ताहरू होइनन् अहिले राज्य सत्ता चलाउनेहरू। त्यसकारणले राज्य सत्ता चलाउनेहरूलाई समेत हामीले दबदबा दिनुपर्छ, दबाब दिनुपर्छ। दबाब सिर्जना गर्नका लागि पनि सामाजिक सञ्जालमा एउटा नागरिक दबाब अभियान सुरुवात गरौँ। कुलमान घिसिङलाई पुनः कार्यकारी प्रमुखका रूपमा नियुक्ति गर्न आम नागरिक जुट्ने बेला आएको छ। मन वचन कर्मबाट सबै जुट्नु हुन पनि म आग्रह गर्छु। हामी सबैले आग्रह गरेका छौँ। धेरै अग्रज व्यक्तित्वले आफ्ना धारणा राखिसक्नु भएको छ।
आज हरेक क्षेत्रमा चोर फटाहरू, दलेहरू मात्रै मौलाए। आज हरेक क्षेत्रमा भ्रष्टाचारीहरू मात्रै मौलाए र समाज बिग्रियो। आज बाहिर हेर्दा देखियो होला, वाह देखियो होला, तर भित्र समाज कलङ्कित भएको छ, समाज बिग्रिएको छ, समाज ध्वस्त भएको छ। यो बिग्रिएको संरचना, यो बिग्रिएको समाजलाई अब सुन्दर बनाउन कुलमान घिसिङ जस्ता नयाँ नेतृत्वकर्ताहरू, नयाँ अनुहारहरू हरेक क्षेत्रमा आउनुपर्छ। एउटा विद्युत प्राधिकरणमा मात्र होइन, अब हरेक क्षेत्रमा कुलमान घिसिङ जस्ता नेतृत्व यो देशले खोजेको छ, अनि मात्र यो देश बन्छ र बनाउने यात्रामा आम नागरिक जुट्न सक्ने सामर्थ्य अनि सोचको विकास हुन्छ। लुटतन्त्र, आज चोरी डकैती बलात्कारका जघन्य अपराधहरू मौलाएका छन्। हरेक ठाउँमा घुसखोरी छ, हरेक ठाउँमा कमिसनका खेल मात्रै भएका छन्। आज कुलमान घिसिङलाई हटाउने हो भने भोलि इन्भर्टर व्यापारीहरू, जेनेरेटर व्यापारीहरू मौलाउनेछन्, अर्को दुई नम्बरी धन्दा मौलाउनेछ। त्यसकारणले सचेत बनौ, सजग बनौ। आज एउटा कुलमान त जालान्, तर कुलमान जाँदै गर्दा सिङ्गो देश अन्धकार हुन्छ। सिङ्गो देशले आज कुन बाटोमा जाने हो भन्ने हुन्छ। एउटा प्राधिकरण, आज विद्युत क्षेत्र भनेको यस्तो महत्त्वपूर्ण क्षेत्र हो जसले आज देश विकासको एउटा नयाँ आधार स्तम्भ तयार गर्छ। यो विद्युत क्षेत्रले आज हरेक उद्योग कल कारखानादेखि लिएर हरेक क्षेत्रलाई आज राखेको हुन्छ। हरेक उद्योग कल कारखाना आज लाइन चाहिन्छ। कति गाह्रो होला उद्योग कल कारखाना चलाउनेहरूलाई पनि। आज लाइन प्रवाह भएको छ, हरेक समय लाइन पाएका कारणले आज हरेक उद्योगहरू अझ कर्मिक रूपमा अझ राम्रोसँग चल्न पाएका छन्। त्यसरी आम नागरिकहरू सचेत बन्ने, सजग बन्ने र एउटा नागरिक दबाब दिन जुटौँ। सबैले कुलमान घिसिङ चाहिन्छ, कुलमान घिसिङ चाहिन्छ भनेर कमेन्ट गर्नुहोला। तपाईँले आफ्नो ग्रुपमा, पेजमा पनि यो भिडियोलाई प्रवाह गरिदिनु होला, सेयर गरिदिनु हुन पनि म आग्रह गर्छु। प्रत्येकले सेयर गर्नुहुनेछ, प्रत्येकसम्म यो म्यासेज पुर्याउन तपाईँहरू जुट्नुहुनेछ भन्ने मैले आशा अपेक्षा लिएको छु। कुलमान घिसिङको मात्र कुरा होइन, अब देशका हरेक संरचना बदलिनु जरुरी छ, हरेक संरचनाका नेतृत्वकर्ताहरू बदलिनु जरुरी छ। अब हामीले खोजेको विकास यस्तो विकास हो। मानव इक्जाम्पल, म चितवनमा छु, म काठमाडौँ जानु पर्यो भने एक घन्टामा जान सक्ने खालको बाटो बन्नु पर्यो। म झापा जानु पर्यो। मानव एउटा व्यापारीले नेपालमा 4 ठाउँमा उद्योग कल कारखाना खोलेको छ, ऊ एक दिनमा ती 4वटा फ्याक्ट्री घुम्न सक्ने खालको अबको रोड म्याप तयार हुनुपर्छ, अबको बाटो बन्नुपर्छ, अबका विकास त्यसरी अघि बढ्नुपर्छ। मानव एउटा उद्योगीले आज विराटनगरमा एउटा फ्याक्ट्री खोलेको छ, उसले विराटनगरको फ्याक्ट्री अवलोकन गरेर धनगढी पुग्न सकोस्, काठमाडौँ पुग्न सकोस्, चितवन आउन सकोस् या आफ्ना विभिन्न ठाउँमा भएका हरेक कल कारखाना अवलोकन गर्न सक्ने, त्यहाँको निरीक्षण गर्न सक्ने बनोस्। नेपाल कत्रो छ र? नेपाल एउटा सानो देश हो। आज नेपालभन्दा ठुल्ठुला देशहरूले आज कायापलट गरिसके, त्यहाँका नेतृत्वकर्ताहरूले आज सही तवरबाट आफ्नो काम गर्नाले आज देश बदलियो। आज विश्वका हरेक देशहरूले आज आफूलाई नयाँ उचाइमा लम्काएका छन्। तर आज हाम्रो नेपाल हेर्नुहोस् त अवस्था के छ। आज एउटा विद्युत प्राधिकरणको हाम्रो हाकिमको समय सकिँदै गर्दा आज नागरिक दबाब सिर्जना गर्नुपर्ने, यो को प्रतिको अविश्वास हो? सरकारप्रतिको, भोलि केही गर्ला, गलत मान्छेलाई ल्याउला कि भन्ने कारणले आज नागरिकहरू यसरी सामाजिक सञ्जालदेखि लिएर विभिन्न आफ्ना धारणाहरू राख्न विवश हुनुहुन्छ। हामीलाई यो रहर छैन, हामीलाई यो रहर छैन। राज्यले नेतृत्व गर्नेहरूले, आज नेतृत्वकर्ताहरूले सही व्यक्तिलाई चुनिदिएका खण्डमा हामी सधैँ सम्मान गर्थ्यौँ। तर विगतका ती कालखण्डले, विगतका ती दिनहरूले गलत प्रवृत्ति, गलत नजिर स्थापित गर्यो, गलत सोचको विकास गर्यो, गलत प्रवृत्तिको हाबी गरायो। त्यस कारणले आज नागरिकहरू जुर्मुराउनु परेको हो। त्यसकारणले आम नागरिक सचेत बन्ने, सजग बन्ने र कुलमान घिसिङलाई पुनः कार्यकारी प्रमुखमा नियुक्ति गराउन नागरिक दबाब सिर्जना गरेर सुन्दर समाज निर्माणको एउटा चोटिलो प्रहार र सुन्दर समाज निर्माणको एउटा भावनात्मक प्रहारमा हामी सबै जुटौँ। यो देश आज बिगारे, कसले बिगार्यो व्यक्तिको नाम लिन चाहदिनँ, तर यो देश बिगार्नेहरू अझै सत्तामा छन्। यो देश बिगार्नेहरू, यो देशलाई आज खत्तम बनाउनेहरू अझै यही वरिपरि घुमेका छन्। कोही प्रतिपक्ष त कोही सत्तापक्ष भएर हिँडेका छन्। यी हातबाट यो देशले अब सफलताको यात्रा चुम्न सक्दैन। यो देशले अब नयाँ उचाइ चुम्न सक्दैन। विगतमा देखियो हुने भए धेरै हुन्थ्यो, खै त भएको। त्यसकारणले आम नागरिक सचेत बन्नुहोस्। आम नागरिकले आफ्ना धारणाहरू खुलेर राख्नुहोस्। वैचारिक विचारले लड्ने हो, विचार भावनाबाट हामी केन्द्रित हुने हो। आफ्ना विचारहरू स्वतन्त्रपूर्वक राखेर एउटा सुन्दर समाज निर्माणका लागि, चोटिलो प्रहारका लागि पनि सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबै आफ्ना ठाउँबाट जुट्न म आग्रह गर्छु। हो, तपाईँहरू धेरै बुझ्ने हुनुहुन्छ।
आज धेरै जान्ने बुझ्ने हुनुहुन्छ होला, धेरै व्यक्तित्वहरू हुनुहुन्छ। कतिलाई लाग्ला कुलमान घिसिङ मात्रै राम्रो मान्छे होला नि त, त्यो ऊभन्दा छैनन् र भन्ने छ, हुनुहुन्छ होला, तर अहिलेलाई कुलमान घिसिङ चाहिएको छ। विगतका ती बाँकी रहेका परियोजनाका कामहरू सम्पन्न गर्न र अझ नयाँ उचाइमा यो नेपाललाई र विद्युत प्राधिकरणलाई सञ्चालन गर्न अझै पनि कुलमान चाहिएको छ। पटक पटक हाम्रा देशका प्रधानमन्त्रीहरू दोहोरिन हुने, राष्ट्रपतिहरू बन्न हुने, यहाँका मन्त्रीहरू पटक पटक बन्न हुने, के कुलमान घिसिङ पटक पटक बन्न मिल्दैन? ए महोदय, देखिएको छ सामाजिक सञ्जालमा कतिले लेख्नु भएको छ कुलमान घिसिङ भन्दा राम्रा मान्छेहरू पनि छन्, छैनन् भनेको होइन, हुनुहुन्छ, धेरै बुझ्नेहरू हुनुहुन्छ होला, तर अहिले अझै कुलमान घिसिङको आवश्यकता छ। यो देशलाई पटक पटक एउटै प्रधानमन्त्री हुन हुने, देशै चलाउनेहरू पटक पटक बन्न मिल्ने, मन्त्रीहरू पटक पटक बन्न मिल्ने, तर यो देशको एउटा युवा दुःख गरेर प्राधिकरणको एउटा माथिल्लो लेभलमा पुग्छ, के ऊ पटक पटक बन्न नमिल्ने? त्यसकारणले आम नागरिकले आफ्नो तौरबाट दबाब सिर्जना गरौँ, सुन्दर समाज बनाउन जुटौँ, नडराउनुहोस्, आफ्ना धारणा राख्नुहोस्। यो देश बनाउने दायित्व अब हाम्रो हो, यो देशलाई नयाँ यात्रामा डोराउने दायित्व अब हाम्रो हो। हामीले अब सचेत तवरबाट आफ्ना विचारहरू राख्ने, आफूले सही समाज निर्माणका लागि एउटा भूमिका खेल्ने र आफूले आफूलाई एउटा समाज रूपान्तरणमा जोड्ने हो। हरेक युवाहरू अब बुलन्द आवाजले जुर्मुराउनु जरुरी छ। हो, विगतमा युवाहरू, युवा पंक्तिहरू त्यसरी देखिएको देखिन्थेन, तर अब हरेक कर्मिक रूपमा अब युवाहरू हरेक कार्यमा एक्टिभ भएका छन्। युवाहरूले यो देशलाई कसरी अघि बढाउनुपर्छ भनेर निकै चिन्ता व्यक्त गरेको पाइन्छ। यसरी नै हरेक युवा साथीहरू, अग्रजहरू अब जोडिदिनुहोस्। यो देश डुबाइसके, यो देशलाई ध्वस्त बनाइसके, यो देशलाई अब सुन्दर बनाउन जुटौँ। पुनः कुलमान घिसिङलाई कार्यकारी प्रमुखका रूपमा देख्न पाइयोस् र फेरि मनदेखि यो नेपाल सरकार, मन्त्री परिषदलाई मनदेखि सलाम, धन्यवाद व्यक्त गर्न पाइयोस्। हामी कुरा मात्रै गर्दैनौँ, सही कुराको धन्यवाद पनि दिन्छौँ, सम्मान पनि गर्छौँ। त्यसकारणले आशा छ, हुन बाँकी नै छ। एउटा नागरिक दबावका लागि हामी बोलेका छौँ। आशा छ हामी गर्वका साथ फेरि एकचोटि नेपाल सरकारलाई धन्यवाद दिन पाइन्छ कि भन्ने आशामा हामी बसेका छौँ। आशा छ यो जनताको आशा, यो हजारौं लाखौं करोडौं जनताको आशामाथि कुठाराघात नगरियोस्, यही हाम्रो चाहना हो। आशा छ तपाईँ हाम्रो सबैको विचार भावनाले एउटा मूर्त रूप पाउनेछ, यही भन्न चाहन्छु। सबै सचेत रहनुहोला। कोरोनाको महामारी बढेको छ, आफ्नो गाउँ ठाउँदेखि लिएर हरेक ठाउँमा सचेत रहने, सजग रहेर बस्न पनि म सबैलाई आग्रह गर्छु। आज हरेक नागरिक के हुने हो, कसो हुने हो भन्ने अवस्थामा छौँ। हामी नागरिकहरू सचेत भएर अघि बढौँ, सबैले सबैको मनोबल दह्रो बनाऊँ, मनोबललाई उच्च बनाएर एउटा सुन्दर समाज निर्माणको यात्रामा अघि बढौँ। करिब 415 जनाले हेर्नु भएको छ। म पेजबाट जोडिएको छु। म पहिला धेरै आइडीबाट आउँथेँ, आजकल म मेरो आधिकारिक पेजबाट, फेसबुक पेजबाट आएको छु। त्यस कारणले पनि यो म्यासेज धेरैसम्म पुऱ्याइदिनु होला। आइडीमा भन्दा पेजमा अलिक कम जोडिनु भएको छ। बल्ल सुरुवात गरेको हुँ पेज। यो पेज पनि लाइक गरेर तपाईँहरू पेजमा पनि जोडिन सक्नुहुनेछ। यो मेरो आधिकारिक पेज हो। यो पेजमा जोडिन पनि म आग्रह गर्छु। म हरेक यस्ता क्याम्पेनहरूका पोस्टहरू, भिडियोहरू मैले पेजमा हाल्ने हुँदा म पेजमा सबैलाई जोडिन आग्रह गर्छु। यसलाई अन्यथा रूपमा नबुझ्नुहोला। यही पेजलाई लाइक फलो गरिदिनु हुन पनि म आग्रह गर्छु, किनकि आइडीबाट आउँथेँ, आइडीमा धेरै जोडिनु भएको छ। फेरि कताबाट अर्जुनजी आजकल आउनुहुन्छ, अर्जुन भाइ कताबाट आउँछन्, अर्जुन दाई कताबाट आउँछन् भन्ने हुनसक्छ। त्यस कारणले म पेजबाट आउने गर्छु। यो मेरो आधिकारिक पेज हो, पेजमा लाइक गरिदिनुहोस् र पुनः नागरिक दबाव सिर्जना गरौँ। हरेकले आफ्ना स्ट्याटस लेख्नुहोस्, हरेकले आफ्ना भिडियोहरू, सन्देशहरू प्रवाह गर्नुहोस् र पुनः कुलमान घिसिङलाई कार्यकारी प्रमुखका रूपमा देख्न पाइयोस्। सुन्दर समाज निर्माणको यात्रामा जुट्ने एउटा अभिभारा पुनः कुलमान घिसिङलाई यो देशले दियोस्, यो नेतृत्वले दियोस्, यो सरकारले दियोस्। र अब कुलमानका क्षेत्रमा मात्र होइन, प्राधिकरणका क्षेत्रमा मात्र होइन, हरेक क्षेत्रमा कुलमान घिसिङ जस्ता अबका व्यक्तिहरू चाहिएको छ। अब हिजोका यी देशलाई लुट्नेहरू, यो देशलाई खोक्रो बनाउनेहरू, यो देशका भएका ती भित्रभित्रका सबै लुट्नेहरू अब विदा गरिदिउँ। भयो, धेरै लुट्नुसम्म लुटिसके, बुझ्नु भने लुट्नुसम्म लुटिसके, अब ती लुटेकाहरूलाई पुनः नेतृत्वमा नल्याइयोस्। देश डामाडोल पारे। हामीले धेरै देख्यौँ, धेरै सत्ताहरू परिवर्तन भए, धेरै सरकारहरू बने, तर कुनै पनि सरकारले न देशलाई नयाँ उचाइमा डोरायो। विगतमा उही छ, कहीँ काम भएको छ त्यही बाटो बनेको छ, बाटो पिच बनाइयो, वर्ष दिनमा के काम गरियो, बाटो बन्यो, पिच बन्यो, बस त्यति छ। वार्षिक प्रतिवेदन, प्रगति प्रतिवेदन के छ भनेर स्थानीय सरकारले सुनाउँदाखेरि हामीले यति किलोमिटरको बाटो बनायौँ, बस त्यस्ता त्यस्ता मात्रै कुराले अबको नेतृत्व, अबको विकास सम्भव छैन। हेर्नुहोस्, अबको विकास युवालाई कसरी अब समृद्धिमा जोड्ने, युवालाई कसरी अब यो देश विकासमा जोड्ने भन्ने धारणा आउनु जरुरी छ। मैले अघि नै पनि जोडेँ, आज तपाईँको फ्याक्ट्री, तपाईँले विराटनगरमा फ्याक्ट्री खोल्नुभयो, तपाईँले एउटा फ्याक्ट्री झापामा खोल्नु भएको छ, एउटा फ्याक्ट्री नेपालगञ्जमा खोल्नु भएको छ र एउटा फ्याक्ट्री तपाईँले सिन्धुपाल्चोकमा खोल्नु भएको छ भने एकै दिन तपाईँले चारवटा फ्याक्ट्री घुम्न सक्ने खालका अबका बाटोहरू बन्नुपर्छ। विकास अब त्यसरी हुनुपर्छ। मानव म चितवनबाट काठमाडौँ जानुपर्ने भयो, इमर्जेन्सी काठमाडौँ जानुपर्ने भयो, कति छ चितवनबाट काठमाडौँ जान? जम्मा 141-42 किलोमिटर समथिङ, 146 किलोमिटर होला, 146 किलोमिटर काठमाडौँ छ। यो कति ठुलो हो? एक घन्टामा जान सक्ने खालका बाटो बन्नुपर्छ, त्यो हो विकास। आज हामी काठमाडौँ जानु पर्यो भने कहिले पहिरो खस्छ त कहिले के गर्छौँ। बिहान हिँडेको मान्छे बेलुकासम्म 146 किलोमिटरको बाटो पार गरेर काठमाडौँ राजधानी जान सकिन्न। आज देश कहाँ छ हामी सोचौँ त। आज हामी एउटा पार्टीको झुन्ड कार्यकर्ता भयौँ। आज एउटा पार्टीको झुन्ड कार्यकर्ता भएर हामीले के अब सबै कुरा भुल्दियौँ, यही पार्टी ठुलो कुरा हो, यही देशका नेतृत्व गर्नेहरू ठुलो कुरा हुन् भनेर आज त्यसको हामी लगौटी भयौँ। त्यही लगौटीले गर्दा देश बिग्रिएको हो। आज यो देश बिग्रिनुमा तपाईँ हाम्रो पनि गल्ती छ, यो देश खत्तम हुनुमा तपाईँ हाम्रो गल्ती पनि छ, किनकि हामी बोलेनौँ, हामी चुप लागेर बस्यौँ, सुन्यौँ। हिजो कैयौँ युवाहरू आज एउटा पार्टीको कार्यकर्ता बन्दै गर्दा आज आधा केजी मासु र एउटा बियरमा बिके, 2-4 लिटर पेट्रोलमा बिके र यो देश बनाउने युवाहरू त्यसरी बिग्रिँदै गर्दा, त्यसरी झुन्ड कार्यकर्ता बन्दै गर्दा आज देशले यो अवस्था भोग्नु परेको हो। त्यसकारणले यो देश नबन्नुमा तपाईँको पनि गल्ती छ, मेरो पनि गल्ती छ, हरेक नागरिकको गल्ती छ। अब त्यो गल्ती नदोहोऱ्याउँ, अब त्यो गल्ती नदोहोऱ्याइकन सुन्दर समाज, एउटा नमुना समाज, एउटा विशुद्ध रूपमा परिवर्तन गराउन सक्ने समाज बनाउन जुटौँ। तब मात्र हामी यो धरतीमा जन्मिएको, तब मात्र हामी सुन्दर समाज निर्माणका लागि यो धरतीमा आएको अस्तित्व रहन्छ। जन्मिन सबै जन्मिन्छन्, मर्ने एक दिन निश्चित छ, तर मर्दै गर्दा यो देशले हामीबाट के पायो, यो समाजलाई हामीले के दिन सक्यौँ भन्ने सोचौँ। हेर्नुहोस्, बुलन्द रूपमा लागौँ, देश बनाउन जुटौँ। यो माटो बनाउने, यो भूमि बनाउने, यो भूमिलाई जोगाउने हामीले हो, हाम्रै पालामा गर्ने हो, हामी नै जुटेर यो देश सुन्दर बनाउन जुट्ने हो। यसरी सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई जुट्न आग्रह गर्छु। प्रत्यक्ष रूपमा म अर्जुन भुसाललाई चिन्ने नचिन्ने तपाईँहरू सबैप्रति मेरो मनदेखि सलाम छ, मनदेखि धन्यवाद छ, मनदेखि लाग्दिनुहोस् र नागरिक दबाव सिर्जना गरेर आज एउटा नागरिकको दबाव कतिको पावर हुँदो रहेछ, नागरिक के रहेछन् भन्ने खालको म्यासेज यो राज्य चलाउनेहरूलाई, राज्यका सत्ता पक्ष या प्रतिपक्षमा रहनेहरूलाई देखाइदिन पनि देश विदेशमा रहनुहुने सबै नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई म अर्जुन मनदेखि आग्रह गर्न चाहन्छु। यो विकासको नेतृत्व अब युवाले गर्नुपर्छ। त्यस्ता युवाहरू यो देशमा निस्किनु भएको छ भने अगाडि बढ्नुहोस्, हामी युवाहरू पछाडि साथ दिन तयार छौँ। यो देश, यो माटो बन्नु पर्यो। आज दुःख लाग्छ, आज दुःख लाग्छ। आज एउटी बहिनी, आज पढ्न गएकी बहिनी बेलुका घर आउने हो या होइन, कतै बलात्कारित हुने हो कि भन्ने पिर छ। एउटी आमा आज पसल गएकी छन्, बेलुका घर आउने हुन् कि होइनन् भन्ने पिर छ। आज मेरी दिदी अफिस गएकी छन्, दिदी बेलुका अफिसबाट सुरक्षित घर आउँछ कि आउन्न भनेर चिन्तामा आज आम नागरिक बस्नु परेको छ। कतै मेरी दिदी बलात्कारित हुने हो कि, कतै मेरी बहिनी बलात्कारित हुने हो कि भन्ने अवस्थाले आज देश रोएको छ। यो देश परिवर्तन गर्नेहरूले आज खोइ त आज हत्यारा लुटतन्त्र मचाउनेहरूलाई समात्न सकेको, निर्मलाका हत्याकाण्ड हत्याराहरूलाई खोइ त पक्रन सकेको, आज एउटा निर्मलाहरू आज बलात्कारी भएर मर्नुपर्ने, वर्षौंसम्म न्याय नपाउने यो देशले खोजेको आज संरचना के, यो देशले परिवर्तनको रेखा खोजेको के? त्यसरी आम नागरिक अझ सचेत बनेर, सजग बनेर जुटौँ। कुलमान घिसिङ यो देशको एउटा आदर्श हुन्। कुलमान घिसिङले छोडेका यी म्यासेजले आज समाजलाई एउटा बाटोमा डोराएको छ। आज 18-18 घण्टासम्म लोड सेडिङमा बस्न विवश आम नागरिकले आज आनन्दको प्रत्याभूति, आनन्दको महसुस, आनन्दको सास फेर्न पाएका छन्। आज एउटा इक्जाम दिन आज पढ्दै गरेको एउटा विद्यार्थीको लाइन गएर आज पढ्न नपाएर सुतेका ती भोलि पढ्छु भनेर पढ्नुपर्ने अवस्थामा रहेका ती विद्यार्थीहरूले आज पढ्न पाएका छन्। यो एउटा विकास हो। महान छ कुलमान घिसिङ, तपाईलाई जन्म दिने पूजनीय मातापिताप्रति मनदेखि सलाम छ, सम्मान छ। यस्तै असल सन्तान यो देशमा अरू पनि जन्मिन सकुन्। हजारौं कुलमान जन्मिनुपर्छ। एउटै कुलमानले देश परिवर्तन गर्न सम्भव छैन। एउटा कुलमानले एउटा बाटो देखाइदिने हो, तर हजारौं कुलमानहरू हरेक क्षेत्रमा आउने हो भने यो मेरो देश, यो हाम्रो देश सुन्दर बन्नेछ। अनि सुन्दर बनिसकेपछि पक्कै पनि देश विकास हुनेछ। हरेक युवाहरूले रोजगार पाउनेछन्। आज परदेशीका युवाहरू स्वदेश फर्कनेछन्, यही देश यही माटो बनाउन जुट्नेछन्। अनि नेपाल विकास भइसकेपछि हरेक नागरिक शानका साथ आफ्नो मातृभूमिमा आफ्नो ठाउँमा कर्म गर्न पनि मजा आउनेछ। त्यसरी सबैलाई जुट्न आग्रह गर्छु। पुनः यो राज्यले, यो सरकारले, यहाँको मन्त्री परिषदले तत्काल कुलमान घिसिङलाई पुनः कार्यकारी प्रमुखका रूपमा नियुक्ति गरिसकेपछि हामीले बधाई दिन पाइयोस्। तत्काल गरोस् चाहन्छौँ। आशा छ नागरिकको भावना विपरीत काम गर्नेहरूका विरुद्ध नागरिक पुनः फेरि जाग्नेछन्। त्यो जगाईलाई, त्यो नागरिकको त्यो कुरालाई न राज्यले थेक्न सक्छ न कसैले थेक्न सक्छ। हेर्नुहोस्, नागरिक जस्तो पावरफुल केही पनि छैन। यही नागरिकले, यही जनताले आज भोट हालेर जिताएका हुन्। कसैले घमण्ड नगर्दा हुन्छ। आज जितेकाहरू भोलि हार्न सक्छन्, आज हारेकाहरू भोलि जित्न सक्छन्। आज सामान्य सोचेको युवा यो देशको भोलि प्रधानमन्त्री बन्न सक्छ। आज केही यो बन्ला र यसले गर्ला र भनेका मान्छेले देश परिवर्तन गर्न सक्छ। त्यसकारणले क्यापासिटी भन्ने कुरा कोहीमा कमजोर छैन, तर त्यसलाई युटिलाइज गर्ने कुरा, त्यसलाई प्रयोग गर्ने कुरा र त्यसलाई सही सदुपयोग गर्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसकारणले अबका युवाले यो देश हाँक्न सक्छन्। अबका युवाहरूले यो समाजलाई परिवर्तन गर्न सक्छन्। यसरी सबै आम नागरिकलाई जुट्न आग्रह गर्छु। सबैले आफ्नो वालमा, पेजमा, ग्रुपमा सेयर गरिदिनु होला। कमेन्टहरू पनि म हेर्नेछु। 506 जनाले हेर्नु भएको छ। प्लिज 511 जना हुनुहुन्छ। तपाईँहरू सबैले आफूले एक लाइक गर्नुभयो भने हामीलाई ऊर्जा मिल्छ। हामी अझ सशक्त रूपमा आफ्ना आवाजहरूलाई प्रवाह गर्नेछौँ। तपाईँहरूले एउटा कमेन्ट गर्नुभयो भने तपाईँको विचार पनि पाउनेछु। मेरो मात्रै विचार होइन नि त, तपाईँको विचार पनि म लिन चाहन्छु कमेन्टमा। प्लिज आफ्नो विचार कमेन्टमा राख्नुहोला र तपाईँले गर्ने एक सेयर पनि एउटा नागरिक दबाब बन्न सक्छ। तपाईँको एउटा सेयरले आज यो परिवर्तनको झझल्को दिन सक्छ। तपाईँको एक सेयरले आज दबाब दिन सक्छ। त्यसैले आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू मन खोलेर हरेक भिडियोहरू सेयर गरिदिनुहोस्। हामी हरेक विचारहरू प्रवाह गर्छौँ। आशा छ कुलमान घिसिङको लाई पुनः ल्याइएन भने अर्को नागरिक दबाब, अर्को आन्दोलन सुरुवात हुन्छ। त्यो वैचारिक आन्दोलन सुरुवात हुन्छ। त्यो आन्दोलनले आज कुलमान घिसिङको क्षेत्र मात्र होइन, प्राधिकरणको क्षेत्र मात्र होइन, हरेक क्षेत्रमा कुलमान घिसिङ जस्ता नागरिकहरू ल्याउने दबावको आन्दोलन सिर्जना हुन्छ। त्यो आन्दोलनलाई अबका सचेत युवाले नेतृत्व गर्नेछन्, सचेत युवाहरू जाग्नेछन्। त्यो जगाईलाई, त्यो ऊर्जालाई न राज्यले थेक्न सक्छ न कसैले थेक्न सक्छ। त्यसकारणले बेलैमा नेतृत्वकर्ताहरूले सही व्यक्तिहरूलाई हरेक क्षेत्रमा चुन्न सकुन्। कहीँ सुनिएको छ कसैका सम्धिलाई बनाइएको छ अरे, कसैका कोकोलाई आज अध्यक्ष बनाइएको छ अरे, कहाँ कहाँ बनाइँदैछ अरे। आज नातागोताले सक्ने भए, आज आफ्नै नातागोता मात्रै ठिक, अरू त बेठिक भन्ने खालको मनोवृत्तिले आज देश बिग्रिएको हो। जहाँ पनि आफ्नैलाई नियुक्ति दिनुपर्ने, जहाँ पनि आफ्नैलाई बनाउनु पर्ने, के अरू छैनन् यो देशमा? के आफ्ना मात्रै हुन्? आज यो देश 3 करोड भन्दा बढी नागरिक भएको देश, यहाँ के अरू पावरफुल मान्छेहरू, काम गर्न सक्ने मान्छेहरू छैनन्? तर अरूलाई हेरिएन, अरू सबै कामै गर्न सक्दैनन्, आफ्नैले गर्न सक्छ, मेरैले गर्न सक्छ भन्ने खालको मनोवृत्तिले गर्दा आज देशलाई खाल्टोमा पुर्याए। आफू त बने बने, आफू त बने, तर देश बिगारे। त्यस्ता समाजका नरपिचासहरू, त्यस्ता समाजका धमिराहरूलाई अब लखेट्न जुटौँ। त्यस्ता धमिराहरू यो देशबाट आउट हुनुपर्छ। देशमै बसे पनि यी नेतृत्व गर्नेहरूबाट आउट हुनुपर्छ। उनीहरूको हातबाट हामीले नेतृत्व खोज्नुपर्छ र अरू सचेत व्यक्तिहरूलाई हामीले दिनुपर्छ। यसरी हरेक नागरिकलाई म जुट्न आग्रह गर्छु। कमेन्टहरू धेरै आएका छन्, म हेर्छु। रञ्जित सुवेदी प्यारो भाइ हुनुहुन्छ, स्टे सेफ मेरो दाई भन्नुभएको छ, धन्यवाद धन्यवाद। लोक तामाङले we want Kulman sir भन्नुभएको छ, धन्यवाद छ लोक तामाङ। यसरी नै एउटा नागरिक दबाव सिर्जना गरौँ। बिबिस सागरले कुलमान सर ग्रेट भन्नुभएको छ। सुब्बा अन्जुले एकदम सही भन्नुभएको छ, धन्यवाद तपाईँलाई। जीवनले तपाईँको कुरा सुन्दा खुसी लाग्छ, हिम्मत जागेर आउँछ अर्जुन सर भन्नुभएको छ। हिम्मत जाग्नुहोस्, देश बनाउने हो सर, हामीले बनाउने हो यो माटो, यो हामीले बनाउने देश हो, हाम्रो देश हो यो। अब देश हिजो कसले के गरे थाहा छैन, तर अबका सचेत युवाहरू दुर्मुराउँदैछन्। हरेक बस्ती, हरेक गाउँ, हरेक टोल, हरेक जिल्ला, हरेक नगरपालिका, गाउँपालिका, हरेक प्रदेशबाट अब सचेत युवा जुर्मुराउँदैछन्। हिजो ठग्यो होला, हिजो यो देशका नागरिकलाई सोझा छन् भनेर लुट्यो होला, तर अब लुट्नेहरू ठग्नेहरू आफै ठगिन्छौ। ख्याल गरौ, अब हामी सचेत युवा चुप लागेर बस्दैनौँ। यो माटोलाई आज खलल पारे, ध्वस्त बनाए, आज कैयौँ नागरिकलाई आज घरबारविहीन बनाए, कैयौँको जनजीवनलाई अस्तव्यस्त बनाए, कैयौँ आज बलात्कारितहरूले न्याय पाएका छैनन्, कैयौँ ठाउँमा आज हत्या हिंसा मात्रै मौलाएको छ। हत्या हिंसा गर्नेहरूलाई समेत चाँडै छोडिन्छन्। आज एउटा न्याय सुनाइन्छ, आज एउटा सुनाइन्छ सजाय, तर भोलिपल्ट एक दुई वर्षपछि चाँडै निकालिन्छ। यसरी देश बिगार्नेहरू अब एक एक दिन गन्ती सुरु भएको छ। अब नागरिक दबाव सुरुवात भएको छ। युवाहरू अब सुरुवात भएका छन्। युवाहरू चोक चोक गल्ली गल्लीबाट बोल्दैछन्। त्यसकारण अबका युवाहरूको आवाज न पावरले छेक्न सक्छ, न कसैले छेक्न सक्छ। यो आवाज मेरो मात्र आवाज होइन, यो आवाज म अर्जुन भुसालको मात्र आवाज होइन, म जस्तै हजारौं युवाहरूको आवाज हो, म जस्तै यो देशलाई बदल्न चाहने युवाहरूको आवाज हो, म जस्तै समाज निर्माण गर्न चाहने, यो देशलाई सुन्दर बनाउन चाहने हरेक युवाहरूको आवाज हो। यो आवाजलाई कमजोर सोचेर, यो आवाजलाई कमजोर मानेर कसैले कुठाराघात गर्न खोज्छ, यो आवाजलाई दबाउन खोज्छ भने आज अर्जुन मात्र होइन, हरेक अर्जुनहरू हुनुहुन्छ, हरेक अग्रजहरू हुनुहुन्छ, हामीभन्दा धेरै अग्रज दाईहरू हुनुहुन्छ जो विभिन्न अभियानमा हुनुहुन्छ, उहाँहरू सबै जाग्नुहुनेछ। त्यसलाई कसैले पनि थेक्न सक्दैन। पुनः कुलमान घिसिङलाई कार्यकारी प्रमुखमा नियुक्त गरोस्, यो हाम्रो सबैको आम नागरिकको एउटा आग्रह हो, हाम्रो अनुरोध हो। यो अनुरोधलाई सहर्ष ग्रहण गर्नेछ। पक्कै पनि यो भयो भने साँच्चीकै सरकार नागरिकको सरकार रहेछ भन्ने पनि आभास मिल्नेछ। अहिलेसम्म भएका सकारात्मक कार्यहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। कति ठाउँमा गलत कुराहरू छ त्यसको खबरदारी गर्न चाहन्छौँ। आज कोरोनाको महामारी बढेको अवस्थामा अझ सरकारले पहल कदमी गर्न सकोस्, कोअर्डिनेसन हुन सकोस्। अहिलेको कोरोनाको महामारी बेलामा देखिन सक्छ स्थानीय तहदेखि लिएर यो केन्द्रीय सरकार प्रदेश सरकार बीच समन्वय हुन नसकेको हो कि जस्तो भन्ने हामीले भान गरेका छौँ, हामीले बुझेका छौँ, हाम्रो सोचाइले त्यो बुझेको छ। कहीँ के छ कहीँ के छ, अलिकति समन्वय होस्, प्रशासन कार्यालय नगरपालिका बीच समन्वय होस्, प्रदेश सरकार बीच समन्वय होस्, केन्द्रीय सरकार बीच समन्वय होस् र त्यसरी हरेक ठाउँमा समन्वय भएर जुट्ने र यो देश बनाउने वातावरण सिर्जना होस्। यो देशलाई बनाऊ, हेर्नुहोस्, यो देश खत्तम बनाए, अब खत्तम बनाउन नदिउँ है। कति यो देशलाई माया गर्नुहुन्छ, सबैले माया गर्नुहुन्छ, परदेशमा हुनुहुन्छ, सम्झिनुहोस् त, तपाईँ आज एउटा दुबई मलेसियामा दुःख गर्नु भएको छ, आज 20-22 हजार रुपियाँ दुःख गरेर आज गर्नु भएको छ, काम गर्नु भएको छ, तर यो देशप्रतिको माया कति छ। आज आफ्नो खर्च पुग्दैन, आफ्नो बालबच्चालाई राम्रो पढाउँ भने पुग्दैन, एउटी आफ्नो आमा बिरामी भएर अस्पतालमा उपचार गरौँ भने पुग्दैन, आफ्नो श्रीमती बिरामी भएर अस्पताल ल्याउने पैसा समेत पुग्दैन, परदेशमा दुःख गर्नु भएको छ। तर हरेक सामाजिक काममा आज घरलाई बिर्सेर आज कसैको पीडामा मलम लगाउन जुट्नुहुन्छ। स्वदेशमा होस् या प्रवासमा रहने तपाईँहरू जस्तो महान मनलाई म सलाम सम्मान गर्न चाहन्छु। देशप्रतिको माया कति छ। तपाईँको महिनाको 20,000 रुपियाँ कमाइ हुन्छ होला दुबईमा, तर तपाईँले यो देश बनाउने यात्रामा कोही नागरिकलाई समस्या छ भने 20मा 20,000 पनि कतिले सहयोग गर्नुहुन्छ, हामीले देखेका छौँ, हामी प्रत्यक्ष रूपमा उहाँहरूसँग जोडिएका छौँ। त्यस्तो मनहरू जोडिनु भएको छ। सबैको भावना अझ राम्रो बनोस्, यही भन्न चाहन्छु। आस्था लक्ष्मी श्रेष्ठले जसरी भए पनि कुलमान जी आउनुपर्छ, यसमा मेरो पनि सहमत छ र सहयोग छ भन्नुभएको छ, धन्यवाद। जय देश जय कुलमान भन्नुभएको छ दावा लाखु सल्काले, धन्यवाद छ सर, नमस्ते नमस्ते। प्लिज है, अनि तपाईँहरू यो मेरो पेजमा पनि जोडिनु होला, तपाईँहरू पेजमा नजोडिनु भएको हुनसक्छ, यो मेरो आधिकारिक आइडी हो, यो पेज हो, यो पेजलाई फलो लाइक गरेर पनि हामी जोड्यौँ। तपाईँहरू कोही गाउँठाउँमा त्यस्तो समस्या भए भन्नुहोला, हामी तपाईँहरूसँग जोडिएर हरेक काममा हरेक सामाजिक अभियानमा सँगै यात्रा गर्न तयार छौँ। तपाईँहरूको पीडामा हामी सारथी बन्न तयार छौँ, तपाईँहरूको पीडाको सारथी बनेर तपाईँहरूलाई पनि सपोर्ट गर्न तयार छौँ र सुन्दर समाज निर्माणको यात्रामा अझ व्यवस्थित तौरबाट हामी अघि बढ्न तयार छौँ। त्यसरी आम नागरिक अघि बढौँ, यो देश बनाऊँ, यही भन्न चाहन्छु र म पनि बिदा हुन चाहन्छु। तपाईँहरू आफ्नो ठाउँमा ख्याल गर्नुहोला, केयर गर्नुहोला र जेनेरेटर इन्भर्टर व्यापारीहरू मौलाउनु नपाउन्, राज्य यो देश रुनु नपरोस्, फेरि लोड सेडिङ खेप्नु नपरोस्, प्रत्येक ठाउँमा लोड सेडिङ भएको देख्न नपाइयोस्, प्रत्येक ठाउँमा बत्ती बोलोस्, 24 घण्टा बत्ती बलोस्, उद्योग कारखानाहरू आफ्नो क्रमिक रूपमा चल्न पाउन् र समाज राम्रो बनोस्। पुनः कुलमान घिसिङ यो देशले खोजेको छ। पुनः कुलमान घिसिङलाई नेपाल प्राधिकरणको प्रमुखमा त्यो कुर्सीमा हामीले कुर्सीमा देख्न पाइयोस्। आशा छ आम नागरिकको जनभावना, आम नागरिकको मनोभावनालाई सरकार नेतृत्वकर्ताहरूले सम्बोधन गर्नुहुनेछ र पुनः यो सरकारप्रति हामी मनदेखि धन्यवाद दिन पाइयोस्। यही भन्दै यो विशेष लाइभबाट पनि अब छुट्टिन चाहन्छु। Stay safe, stay home, love you all. तपाईँहरू सबै आफ्नो ख्याल गर्नुहोस्, सम्झिनुहोस्, कहीँ गाह्रो अप्ठ्यारो परे म तपाईँहरूसँग छु। तपाईँहरूको पीडामा सारथी बन्न चाहन्छु, तपाईँहरूको बगेको आँसु पुस्न चाहन्छु र सुन्दर समाज बनाउने यात्रामा अलिकति अघि बढ्दैछु। जानी नजानी सामाजिक अभियानमा प्रवेश गरेँ, सामाजिक अभियानमा लागेँ, मबाट केही कमी।